जनताले प्रतिक्रिया गरिरहेको ती घर जनताका घरभित्र लुकेर ढुङ्गा अश्रु ग्यास र गोली हान्ने प्रहरीलाई अधिकार छैन। ती सरकारी कार्यालय होइन, यो जनताको सम्पत्तिको क्षति भएको भनेको नेपाल प्रहरी लुकेर भित्रबाट अश्रु ग्यास र गोली हानेको कारण जनताले गरेको प्रतिक्रिया हो। हेर्नुहोस्, कसैले घरभित्र प्रहरी छिर्न नदिनुहोस्, आफ्ना निजी घरमा प्रहरी छिर्न कसैले नदिनुहोस्, तपाईँको घर ध्वस्त हुनेछ। प्रहरीले हान्छ भने तलबाट हान्छ।
ठोक ठोक
ठोक ठोक आगो लगाइदे।
मार्नुभएको थियो, त्यसै गरी ओलीलाई यत्रो समुदायले मार्नेछ।
ठोक ठोक।
साथीहरू,
यिनीहरू पहिल्यैदेखि सेटिङ
ल हेर।
ढुङ्गा फाल्नु चाहिँ छोडे माथि होइन, पत्रकार हेर न कहाँ गएर।
ल हेर, ल हेर यो।
खेती केपीले दिन्छ, माछोर केपी, माछ केपीलाई झुन्डा।
केपी चोर, केपी चोर,
केपी चोर, केपी चोर।
हेर हेर अब। ओए आओ भयो। भयो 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 भयो। आगो लाग्यो ल, आगो लाग्यो।
केही मर्ने गरी
यहीँ हान्ने होइन, आगे फाल्थ्यो।
ओ।
त्यहाँबाट फाल्यो नि त।
यो गरेर फालेको।
ए जुन घरबाट अश्रु ग्यास फाल्यो त्यो घर ध्वस्त गराइदिए।
उहाँ घर उहाँ।
केपी चोर, केपी चोर, केपी चोर, केपी चोर।
केपी।
सुतेको हो लु त।
यत्रतत्र नभइदिनुहोस्। तपाईँहरू यत्रतत्र भइदिँदा यो गणतन्त्रको यो चौकीदार प्रहरीले हामीलाई पटक पटक यो के गरे अश्रु ग्यास छाडेको छ। तपाईँहरू नडराउनुहोस्। यो 21औं शताब्दीमा हामी गाँसबास कपासको खोजीमा आएका हौँ। ओली सरकार, तेरो शासन र सत्ता कति दिन चल्छ? धेर कति दिन तैँले यसरी जनतालाई दुःख दिन सक्छस्? तँलाई सदनबाट थुतेर त तेरो एक एक टुक्रा गरेर तेरो जबसम्म।
बाइक छोडेर बाइक छोडौँ। हामी सबै अब आफ्नो गन्तव्यमा जाउँ। हामीले हान्नै पर्छ, हामीले छोड्नु हुँदैन। यो भ्रष्टाचारीहरूलाई अब हामी छोड्ने हुन्न। हामी बरु